नेपाल टेलिभिजनबाट बिहिबार बेलुका प्रसारण भइरहेको हास्य टेलिश्रृङ्खला सक्किगोनी यो टिम विरुद्ध मिडिया हबले प्रहरीमा कपिराइट उजुरी दिएको छ। प्रहरीमा उजुरी गरेपछि सक्किगोनी हास्य टेलिश्रृङ्खलाका मुख्य पात्रहरू अर्जुन घिमिरे पाँडे र कुमार कटेल जिग्रीलाई प्रहरीले छलफलको लागि बोलाएको छ। महानगरीय प्रहरी परिसर टेकुमा परेको उजुरीमा मिडिया हबले आफ्ना क्यारेक्टरहरू नक्कल गरेको भनेर कपिराइटको उजुरी दिएको हो। मिडिया हबले सक्किगोनी टेलिश्रृङ्खलामा भद्रगोलका पात्रहरू नक्कल भएको आरोप लगाएको छ। मिडिया हबले जिग्री पाँडे, बले, कक्रोच चितेबा सहित दर्जनौं चरित्रहरू मिडिया हबका उत्पादन भएको भन्दै ती पात्रहरूलाई स्थापित गर्न आफूले लगानी गरेको जनाएको छ। मिडिया हबले सक्किगोनी टेलिश्रृङ्खलामा आफ्ना क्यारेक्टरहरूको प्रयोग रोक्न सकिने आशासहित प्रहरीमा उजुरी दिएको बुझिएको छ। यसअघि भद्रगोलमा काम गर्दै आएका जिग्री पाँडे सहित दर्जनौं कलाकारको समूहले मिडिया हबको लगानीमा बनेको भद्रगोल टेलिश्रृङ्खला छाडेर सक्किगोनी सुरुवात गरेका थिए। असोज 2 गते बिहिबारबाट सक्किगोनी हास्य टेली चलचित्र नेपाल टेलिभिजनबाट प्रसारण हुन सुरु भएको थियो, जसमा लोकेसन बाहेक पात्रहरू भद्रगोलकै हुन्। मिडिया हबले पनि नेपाल टेलिभिजनबाट भद्रगोलको प्रसारण गरिरहेको छ। नयाँ पात्रहरू राखेर बनाइएको भद्रगोलमा दर्शकहरूले गाली मात्रै गरेका छन्। जिग्री पाँडे सहित कलाकारहरूले भद्रगोल छाडेपछि नयाँ पात्रहरू राखेर प्रसारण भइरहेको भद्रगोलको क्रेज ह्वात्तै घटेको छ। यता सक्किगोनी निर्माण गरेका जिग्री पाँडेले भने भद्रगोलका सबै क्यारेक्टर आफ्नै सिर्जना भएको दावी गरेका छन्। यस्तै यस्तै विभिन्न जानकारी तथा मनोरञ्जनको लागि बीएनएस इन्टरटेनमेन्ट युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।